इरानलाई यो महिनाभित्रै सहमतिमा आउन नत्र भयंकर परिणामको सामना गर्न चेतावनी दिइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अब आफै इरानसँगको वार्तामा सहभागी हुने भएका छन्। इरानसँगको परमाणु कार्यक्रमबारे वार्तामा अब ट्रम्प पनि सहभागी हुँदैछन्। मंगलबार स्विजरल्यान्डको जेनेभामा अमेरिका र इरान बीच दोस्रो चरणको वार्ता हुँदैछ। वार्ताका लागि अमेरिकाबाट राष्ट्रपति ट्रम्पका मध्यपूर्व हेर्ने विशेष दूत स्टिभ विटकोफ र ट्रम्पकै ज्वाइँ ज्यारेड कुशनर सहभागी हुनेछन्। वार्ताकै लागि इरानका विदेश मन्त्री अब्बास अराघची सोमबार नै जेनेभा पुगिसकेका छन्। दुई देश बीचको उच्चस्तरीय वार्तामा अमेरिकी राष्ट्रपति ट्रम्पले आफू पनि अप्रत्यक्ष रूपमा सहभागी हुने बताएका हुन्। सोमबार एयरफोर्स वानमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले आफू सो वार्तामा अप्रत्यक्ष रूपमा सहभागी हुन लागेको बताएका हुन्। वार्ता अत्यन्त महत्त्वपूर्ण रहनेछ, त्यसकारण अप्रत्यक्ष रूपमा मेरो संलग्नता पनि हुनेछ, ट्रम्पले पत्रकारहरूसँग भने। ट्रम्पले पछिल्लो समय इरान पनि सम्झौता गर्ने पक्षमा रहेको बताएका छन्। उनीहरू सम्झौता नगरेर त्यसको परिणाम भोग्न चाहन्छन् भन्ने मलाई लाग्दैन, ट्रम्पले भने। तेहरानसँग वार्ता विफल भए वासिङटनले इरानमा सैन्य कारवाही गर्ने लगभग पक्का भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। यसअघि ओमानको मस्कटमा अमेरिका र इरान बीच पहिलो चरणको वार्ता भएको थियो। उक्त वार्तामा ठोस सहमति नभएपछि दोस्रो चरणको वार्ता हुन लागेको हो। हालै अमेरिकी सेनाले अर्को युद्धपोत जेराल्ड फोर्ड मध्यपूर्व क्षेत्रमा तैनात गरिसकेको समाचारहरू पनि सार्वजनिक भएको छ। क्यारेबियन क्षेत्रमा यसअघि नै अमेरिकी युद्धपोत अब्राहम लिङ्कन तैनात छ। कूटनीतिक तवरबाट इरानसँगको विवाद समाधान नभए अमेरिकाले सैन्य हमला अर्को विकल्प हुन सक्छ भनेर बारम्बार धम्की दिँदै आएको छ। इरानलाई दबाब दिनकै लागि अमेरिकाले अर्को लडाकु विमान वाहक युद्धपोत र ठूलो संख्यामा सेना र हात हतियार मध्यपूर्व क्षेत्रमा तैनात गर्ने धम्की दिएको थियो। इरानले पनि अमेरिकाले सैन्य आक्रमण गरिहाले मध्यपूर्वमा रहेको उसका सैन्य अड्डाहरूलाई निशाना बनाउने चेतावनी दिएको थियो। यसै क्रममा दोस्रो चरणको वार्ता हुने तय भएको हो। इरानले अमेरिकासँग दुवै पक्षलाई लाभ हुने गरी परमाणु सहमति गर्ने आफ्नो चाहना रहेको बताएको छ। अमेरिकी दूतावास सामु नझुक्ने नीति लिएर इरानले बारम्बार हमला भए प्रत्याक्रमण हुने चेतावनी दिए पनि आइतबार भने लचकता देखाएको रोयटर्सले जनाएको छ। विदेश मन्त्रालय अन्तर्गत आर्थिक कूटनीतिक विभागका उपनिर्देशक हमिद घनवारीलाई उद्धृत गर्दै अर्ध सरकारी समाचार संस्था फर्सले दिगो सहमतिका लागि अमेरिकाले पनि छिटो र उच्च आर्थिक प्रतिफल पाउने क्षेत्रहरूमा लाभ लिनुपर्ने उल्लेख गरेको जनाएको छ। तेल तथा ग्यास क्षेत्र, संयुक्त खानी लगानी र विमान खरिद समेत वार्ताको एजेन्डामा रहेको उनले बताएका छन्। सन् 2015मा इरान र विश्व शान्ति बीच भएको परमाणु सम्झौताबाट अमेरिकाले पर्याप्त आर्थिक लाभ नपाएको दावी पनि तेहरानले गरेको छ। उक्त सम्झौताबाट सन् 2018मा फिर्ता हुँदै ट्रम्प प्रशासनले इरानमाथि कडा आर्थिक प्रतिबन्ध पुनः लागू गरेको थियो। इरानका उपविदेश मन्त्री माजिद तख्त रावान्चीले प्रतिबन्ध हटाइए उच्च स्तरमा सम्वर्धित युरेनियमको मात्रा घटाउन तयार रहेको संकेत दिएका छन्। तर शून्य युरेनियम सम्वर्धनको प्रस्ताव भने अस्वीकार्य हुने उनले स्पष्ट पारेका छन्। अमेरिकाले इरानभित्रै युरेनियम सम्वर्धनलाई सम्भावित आणविक हतियारतर्फको बाटोका रूपमा हेर्दै आएको छ भने इरानले त्यस्तो उद्देश्य नभएको दावी गर्दै आएको छ। अमेरिकाले इरानमाथि आर्थिक दबाव पनि बढाइरहेको छ। व्हाइट हाउसमा यसै साता भएको भेटमा ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चीनतर्फ इरानको तेल निर्यात घटाउने दिशामा काम गर्ने सहमति गरेका थिए। इरानको 80% भन्दा बढी तेल निर्यात चीनतर्फ हुने भएकाले उक्त व्यापारमा कमी आए इरानको राजस्वमा ठूलो असर पर्ने विश्लेषण गरिएको छ। यसबीच इरानले सोमबार दोस्रो चरणको वार्ता अघि तेहरानको परमाणु कार्यक्रमबारे अमेरिकी अडान अझ यथार्थपरक दिशामा अघि बढेको बताएको थियो। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाकाईले भने मस्कटमा अहिलेसम्म भएको छलफलबाट कम्तीमा इरानको आणविक मुद्दामा अमेरिकी अडान अझ यथार्थपरक भएको हामीलाई महसुस भएको छ। उनले आणविक ऊर्जाको शान्तिपूर्ण प्रयोग, सम्वर्धन लगायत इरानको अप्रसार सन्धि NPT अन्तर्गत इरानको अविच्छेद अधिकारलाई मान्यता दिइएको बताए। गत जुनमा इजरायलले इरान विरुद्ध 81 हवाई आक्रमण चलाएको थियो, जसका कारण 12 दिने युद्ध सुरु भएको थियो, जसमा इजरायल र अमेरिकाले इरानको आणविक केन्द्रमा आक्रमण गरेका थिए। पछिल्लो वार्ता अघि बकाईले इरानले लामो समयदेखि अमेरिकी प्रतिबन्धहरू हटाउन दबाब दिने बताएका छन्। प्रतिबन्धले इरानको आर्थिक सङ्कटलाई थप गहिराएको छ। समय हाम्रो लागि सारको हो। हाम्रा जनता दमनकारी प्रतिबन्धको दबावमा छन् र इरानी अवस्थाले यी प्रतिबन्धहरू जति सक्दो चाँडो हटाउन माग गर्दछन्, उनले भने। वार्ताको मुख्य केन्द्रमा इरानको सम्वर्धित युरेनियमको भण्डार समावेश छ, जुन युद्ध अघि 60% शुद्धतामा पुगेको थियो र जसलाई वासिङटनले बारम्बार तेहरानलाई शून्यमा झार्न आह्वान गरेको छ। इरानसँग कुनै सम्वर्धन क्षमता नहुनु सबै सम्बन्धित सामग्री विदेशमा स्थानान्तरण गरिएको हुन सक्ने इजरायलले आइतबार बताएको छ। इरानको 60% सम्वर्धित युरेनियमको 400 किलोग्राम भन्दा बढी भण्डारणको नियतिबारे धेरै अनिश्चितता छन्। युद्ध अघि अन्तिम पटक IAEA का निरीक्षकहरूले इरानको यो भण्डार देखाएका थिए। इरानले द्वन्द्वका क्रममा प्रहार भएका आणविक स्थलहरूको भग्नावशेषमा आफ्नो प्रशोधन सामग्री रहेको बताएको छ। तेहरानले आफ्नो सम्वर्धनको अधिकारमा जोड दिँदै आएको छ, तर यदि सबै प्रतिबन्धहरू हटाइयो भने उसले आफ्नो अत्यधिक सम्वर्धित युरेनियमलाई कम पार्न तयार रहेको बताएको छ। यसैबीच जेनेभाको वार्ता अघि अमेरिकी सेनाले मध्यपूर्वमा आफ्नो उपस्थिति निकै शक्तिशाली बनाएको छ। इरानलाई मनोवैज्ञानिक दबाब दिन र आणविक कार्यक्रम सम्बन्धी वार्ता असफल भएमा तत्काल आक्रमण गर्ने रणनीति सहित अमेरिकाले जल र वायु सेनाका थप स्रोतहरू परिचालन गरेको हो। बेलायतमा रहेका अमेरिकी एयरफोर्सका रिफ्युलिङ ट्याङ्कर र लडाकु विमानहरूलाई इरान नजिकको क्षेत्रमा सारिएको छ भने जोर्डन, बहराइन र साउदी अरेबियामा दर्जनौं कार्गो विमान मार्फत सैन्य सामग्री पुर्याइएको छ। पछिल्लो तथ्याङ्क अनुसार जोर्डनको मुआफाक साल्टी एयर बेसमा 12वटा F-15 fighter विमानहरू तयारी अवस्थामा राखिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तन नै उत्तम विकल्प हुने बताउँदै आएका छन् र उनले यदि वार्ता सफल नभए इरानका लागि त्यो निकै खराब दिन हुने चेतावनी समेत दिएका छन्। यद्यपि इरानमा सत्ता ढालेपछिको अवस्थाबारे अमेरिकी प्रशासन अझै स्पष्ट देखिएको छैन। अमेरिकी गुप्तचर निकायहरूले वर्तमान शासन ढलेमा कट्टरपन्थी इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले सत्ता कब्जा गर्न सक्ने र त्यो अमेरिकाका लागि झन टाउको दुखाइ बन्ने विश्लेषण गरेका छन्। केही हप्ता अघि इरानमा आन्दोलन चर्किएको बेला आक्रमण नगरेर ट्रम्पले उपयुक्त अवसर गुमाएको भन्दै आलोचना समेत भइरहेको छ।